Birthday to happy.
मेरो त हिजो हो,
ला हिजो चाहिँ थियो नि बाबाको बर्थडे। ल बाबाई,
मेरो त हिजो पो छ।
हामी एकदमै क्षमा चाहन्छौँ, यत्रोजना छोरा बुहारी फेरि घरै।
नयाँ नयाँ कपडा आउँछ म भनिदिन्छु। यो भाउजू पनि थियो, त्यस्तो भुलेको म त छक्क परेँ। सम्धी साहबलाई सम्धीले परेड खेल्नु भएको होला।
त्यो बनाएर खानु अरे।
बर्थडे यस्तै दुखद घडीमा नै भयो।
गुड मर्निङ साथीहरू, भाउजू गुड मर्निङ, नमस्ते। अनि खोइ तपाईँको फुल यहाँ सिउरिनु कति राम्रो देखिँदो रहेछ। सेवा नमस्ते साथीहरू, अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ, अनि उहाँ
म रबिना राई श्रेष्ठ चाहिँ नभन्नु न,
हुनुहुन्छ मेरो प्यारी भाउजू है रबिना
राई श्रेष्ठ भन्नु।
मार्छन् भने साथीहरू। अनि इफ तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि म चाहिँ डेली भ्लग गर्ने गर्दछु। अनि उहाँ हुनुहुन्छ मेरी प्यारी भाउजू, हामी उहाँको म फेरि प्यारी असाध्यै प्यारी नन्द, दुईजना नन्द भाउजू चाहिँ हामी आज मर्निङ वाक, हेर्नु त खेतबारीतिर मर्निङ वाक के भन्छ, मर्निङ वाकै होइन त, मर्निङ वाक बिहानीको यात्रा होइन, बिहानीको हिँडाइ साथीहरू।
भाउजू नन्द, हामी आज खेतबारीतिर मर्निङ वाक हिँडा।
अनि बिहान चाहिँ यस्तो साथीहरू, म यहाँनिर ल यता माइत आयो भनेदेखि चाहिँ मलाई बिहानै निन्द्राले छोड्छ क्या। के अरे अहिले 5 बजेर कति मिनट भएको थियो हामी उठ्दाखेरि, अहिले त 6 बजिसक्यो। अनि 6 बजी चाहिँ हामी अब यतातिर चाहिँ कस्तो हुन्छ भने बिहान बेलुका हिँड्ने चलन हुन्छ। अनि साथीहरू मैले के भने ल भाउजू, नन्द भाउजू, हामी अरू बेला नि यता आइरहेको छौँ नि भाउजू, नानी बोकेर पनि यता आइरहन्छौँ होइन।
नानी बोकेर नि आएको थियौँ अस्ति।
अनि जाऊँ न यतातिर भनेर हामी दुईजना सल्लाह भएर हामी चाहिँ साथीहरू यतातिर आयौँ। यहाँनिर किन मलाई यति सुकुन लाग्छ, यति आनन्द क्या, यति आनन्द है। अनि अहिले त यहाँनिर हेर्नु साथीहरू कि खेत हरियाली।
हरियाली।
गाइज हजुरहरूलाई यो भिडियो हेर्दाखेरि हजुरहरूलाई यत्तिकै पिस आनन्द लाग्यो कि नै भन्नु त?
यो ब्याकग्राउन्डमा त तपाईँलाई पनि राम्रै देखेको छु म त।
हेर्नु न, खोइ म यो हाल्छु यहाँ, हेर्नु त कति राम्रो देखिएको हो। ए हेर्नु त ल है साथीहरू, यस्तो यहाँ आएपछि चाहिँ नि साथीहरू कस्तो हुन्छ भनेदेखि एउटा मेन्टल पिस भनिन्छ नि होइन, बिहान आनन्द क्या होइन। यहाँ बसेर तपाईँले योगा गर्नुभयो भने है भाउजू,
अब त फेरि आज मौसम पनि यस्तो शीतल छ नि,
यस्तो राम्रो सुहाना, यसलाई के कसरी वर्णन गर्नु ल तपाईँ वर्णन गरिदिनु त भाउजू यो मौसमलाई
यो मौसमलाई कसरी
गरिदिनु न। कति राम्रो, कति सुन्दर, हराभरा हेर्नु त साथीहरू, वरिपरि
वरिपरि हरियाली छ अनि एकदम शीतल छ। नत्र बिहान बिहानै चर्को घाम लाग्छ नि त यता तराईतिर त।
शीतल, सिरिक्क क्या
2-3 दिन भयो एकदम शीतल छ, शीतल।
आनन्द छ साथीहरू। अनि हामी यतातिर चाहिँ आइरहेको छौँ क्या, डुलिरहेको छौँ, यस्तै आनन्द फिल हुन्छ क्या। जस्तै तपाईँहरूलाई पनि यो भिडियो हेरिरहँदाखेरि चाहिँ तपाईँहरूलाई पनि ब्याकग्राउन्डमा हेर्दा कस्तो पिस, कति आनन्दको ठाउँ हजुरहरूलाई लाग्यो कि नै साथीहरू, पक्कै पनि क्या। अनि म आफै पनि नि साथीहरू के भन्छ, आफै पनि अब हुन्छ नि भिडियोहरू, अरूहरूको भिडियोहरू म हेरिरहेको हुन्छु होइन। अनि यस्तै खेत बाली नाली यस्तोहरू देख्दाखेरि चाहिँ म आफैलाई पनि कति आनन्द लाग्छ पनि, म नि हेरिरहेको हुन्छु क्या। ओइ स्याल हेर्नु न भाउजू, स्यालको उयो क्या, यो खुट्टा क्या।
यो खुट्टा को होला?
अनि स्याल, हजुर स्यालको हो नि, स्याल कति कराउँछ त, यही हो के, यही ठाउँमा हो।
कुकुरको हो कि स्यालको हो? यतातिर त कति कराउँछ त
हो स्याल कति। अनि हेर्नु न साथीहरू, लु जाऊँ न त भनेर हामी आएको ए नन्दा भाउजू घुम्दै घुम्दै डुल्दै डुल्दै साथीहरू खेतबारीको।
खेतबारीको आलीतिर
भाउजू तपाईँलाई खेत रोप्न आउँछ
अलिअलि।
त्यस्तो उयो हो र?
हाम्रोतिर त रोपाइ नै हुँदैन थियो नि त लेकमा हुँदैछ। हाम्रो त लेक पर्छ क्या, मोरङको लेक पर्छ भनेर पत्याउनुहुन्छ?
ए हो र?
मोरङ जिल्ला नै हो, धनकुटाको सिमाना हो क्या हाम्रो।
फेरि हाम्रो भाउजू धनकुटाको हो नि, उहाँको पुर्खौली धनकुटा छेउ छेउ।
धनकुटा छेउ छेउ मोरङै हो।
ए मोरङै हो उहाँ त्यस्तो?
मोरङै हो त। धनकुटाको ठ्याक्कै सिमानामै पर्छ हाम्रो धनकुटा जिल्लाको। मोरङ जिल्ला नै हो, तर लेक पर्छ, पुरै चिसो। यस्तो हुँदैन क्या, धानहरू हुँदैन, मकै र कोदो मात्र हुन्छ।
ए हुँदैन नै। ल एक दिन भाउजूको माइततिर अवश्य।
जानुपर्छ जरुर।
खै खै कहिले लानु जेफाले गएको छ।
जेफाले छेउ हो क्या। जेफाले जानुभयो कि भएन तपाईँ?
जानुपर्छ एकचोटि।
के अरे
अहिले बर्खामा चाहिँ अलिक समस्या छ कि बाटोहरू कति माथि को को हुनुहुन्छ, बाङ्गा देवाहरू हुनुहुन्छ।
माथि को को हुनुहुन्छ माथि चाहिँ? ए उता मूल घरमा?
सबैजना।
ल एक दिन जानुपर्छ है त त्यसो भए घुम्दै घुम्दै।
हामी आउँदैछौँ, तपाईँको भ्युवर्सहरू टन्नै हुनुहुन्छ, युट्युब फ्यामिली टन्नै हुनुहुन्छ त्यतातिर पनि।
हो। लु है म आउँछु एक दिन, तर के गर्नु मेरो भाउजूकै छुट्टी मिल्दैन कहिल्यै पनि साथीहरू।
बर्खामा छुट्टी मिल्छ, बर्खामा हिँड्नु
हिँड्न सकिनँ। ए भाउजू साँच्ची बर्खामा एक महिना बिदा हुन्छ होइन?
हजुर
तपाईँ भोजपुर जाने भन्नुहुन्थ्यो त के भयो?
अब हेर्नु न कसरी जाने यस्तो बर्खामा
है? के साथीहरू गाह्रो छ।
कतै जाउँ न त मेरो छुट्टीमा कि तपाईँको के छ समय?
यो उसमा
यो समय यो साउनभरि
मिलाम ल।
मिलाम।
लु विचार गरौँ जाम।
हामी कतै गएको छैनौँ नि त नि।
हौ तर त्यहीँ भोजपुरै जान नसके पनि कि कतै जाऊँ ल।
कतै जानुपर्छ हौ।
ल साथीहरू कि हँ?
होइन बाबाको बर्थडे पो त आज त अनि।
ला हिजो चाहिँ थियो नि बाबाको बर्थडे। ला हामी त कस्तो भएछौँ नि।
म त आज चाहिँ भनेर क्या।
खोइ एकचोटि फोन गरौँ त।
अनि
4 गते हो।
बहिनी
ओए ला कति नरमाइलो लाग्यो म त कसम कस्तो छ्या लाग्दो नि यो पख्नु है।
म त आज चाहिँ भन्दै केही पनि फेरि गर्नु है।
ला
मम्मी 4 गते भन्नुहुन्थ्यो।
हो र पख्नु ल एकचोटि। ओए साथीहरू हेर्नु त कस्तो भएको, मलाई कस्तो लाग्यो नि झसङ्ग भएँ। आमाको बर्थडे बिर्सेँ नि, कस्तो उयो भयो नि, के हो के हो।
बिर्सिनु भएको थियो?
छ्या पर्खनु ल, होइन होला कि एकछिन है। ला भित्र बाबालाई कस्तो नराम्रो लाग्यो होला, कुनै छोराछोरीले पनि सम्झेन भनेर।
हेर त,
हेर न
तर बा त मतलबै गर्नुहुन्न। ए हुन्छ होला।
मतलब गर्नुहुन्न कि तै पनि भित्रभित्र त सोचिन्छ नि त एकचोटि त। पर्खनु एकैछिन है। यो के हो क्यामेरा?
म त क्यामेरा समात्न जान्दिनँ फेरि।
गाइज म त यो त ओ ओए
स्ट्याचु भनेको रियल पो रहेछ। मैले त यत्रो देखेकै थिइनँ अहिलेसम्म।
अन्त नि म त स्ट्याचु भनेको अनि कस्तो किन कस्तो रियल जस्तो लाग्यो भनेर तर्से पो भनेर भनेको त साँच्चीकै रियल पो।
कहाँबाट आइपुग्यो यो? कति राम्रो
ल
यो बकुला कहाँबाट आइपुग्यो यत्रो बकुला?
यसो बकुला त नदेखेको कति भएको थियो नि भाउजू।
मैले त नदेखेको होइन, अहिलेसम्म देखेकै थिइनँ, यत्रो देखेकै थिइनँ यतातिर।
ए बकुला देख्नै भएको थिएन? ए राम, ओए बकुला उड्दा उड्दैन त फेरि।
त्यो सानो सानो
ओ यो त सेम स्ट्याचु जस्तै छ नि।
माछा त्यता नभएको स्ट्याचु जस्तो।
अन्त नि। ल साथीहरू यहाँ हिँड्दै हिँड्दै के अरे हिँड्न त मजा आउँछ। यहाँ चाहिँ पानी परेर अलिक चिप्लो चिप्लो के अरे हिलो हिलो रहेछ। अनि साथीहरू म त यो बकुला कि यो बकुला चाहिँ उहाँ हेर्नु न, यसलाई त मान्छेको मतलबै पो छैन रहेछ त हौ, बाल छैन यसलाई त। उहाँ हेर्नु त, यी मान्छेदेखि डराउँदैन कि हामीलाई यसले नडराएको भाउजू?
होइन, उसको त्यो ध्यान गर्ने क्षमता एकदम राम्रो हुन्छ अरे क्या बकुलाको।
के अरे एज अ के भन्छ मिस, ल भन्नु त, टिचर भन्नु त।
टिचर पहिला हाम्रो भन्नुहुन्थ्यो क्या उहरूले, बाजेहरूले भन्नुहुन्थ्यो क्या, हेर नानी हो पढ्दाखेरि बकुलाको जस्तो ध्यान गरेर पढ्नु भन्नुहुन्थ्यो क्या। ऊ हेर्नु त कतै उसलाई मतलब छैन, उसले कति ध्यान दिएको थियो भने त्यहाँ माछाहरूलाई
ओ त नि लु है, अन्त नि लु है साथीहरू, ल हाम्रो सबैजना बाबु नानीहरू विद्यार्थी जन सबैजना भाइ बहिनीहरू बकुलाको जस्तो ध्यान गरेर पढ्नु होला राम्रोसँग।
मतलब छ, नत्र अरू चरा भए कति छिटो उड्थ्यो होइन। विद्यार्थीहरू
पढ्न पर्ने जिन्दगीमा पढ्न चाहिँ पर्छ है, पढ्नु पढाइ हो, पढाइ भनेको चाहिँ हाम्रो एकदम उयो हो।
पढ्नुपर्छ, एजुकेसन is most important.
लु जाम त,
म त यो बकुलालाई हेरेकै भइरहेको छु।
हा गरौँ ल एकचोटि।
समातेर लगिदिउँ।
हा म त भाउजू तपाईँले नभन्नु भएको भए त म त साँच्चीकै बिर्सेको आज त। कस्तो उयो भयो हौ हेर्नु त साथीहरू, ए बाफ्रे।
मैले अघि त्यहाँ गएर मात्रै सम्झेको फेरि
के कस्तो ठ्याक्कै हे। अब के गर्नु साथीहरू, यता भनौँ उता भनौँ दिमागले भ्याउँदैन, कार्यव्यस्तता भनौँ के भनौँ होइन।
कार्य व्यस्तताले
अनि नानी भएपछि त्यसै बिर्सिने बानी तपाईँको छ कि छैन?
हो, धेरै धेरै बिर्सिन थालेँ मैले त अहिले त, नत्र म केही नै बिर्सिँदैन थिएँ पहिला, अहिले त बिर्सेको
हो मानसिक रोगी जत्तिकै लाग्छ कहिलेकाहीँ मलाई त साँच्ची भनेको। जाँदैछौँ घरमा, अब बाबालाई हामी बर्थडे विस गर्छौँ।
यत्रो यत्रो छन् हाम्रोमा भन्नुहुन्छ।
यति भयो हुन्छ त्यसमा हामीलाई आज काम चल्छ। लु है छोरी बुहारी चाहिँ आइसके मर्निङ वाकमा। हाम्रा पिताश्री कता हुनुहुन्छ? बाबा खोइ बाबा Happy birthday to you, happy birthday to you. होइन, दुईचोटि टु you अनि बाबा। ल 1 2 3।
कसको ह्याप्पी बर्थडे हौ?
Happy birthday to you, happy birthday to you, happy birthday dear Baba, happy birthday to you.
मेरो त हिजो हो,
ल बाबा,
मेरो त हिजो पो त, मेरो त हिजो पो त।
ल अनि बाबाको इङ्ग्लिस जन्मिनु भएको इङ्ग्लिस डेटमा चाहिँ आज परेछ बाबा।
लु धन्यवाद। कुन हो इङ्ग्लिस?
तपाईँको मान्छेले इङ्ग्लिस डेटमा बढी मनाउँछ नि त होइन बाबा?
बाबा त उता हङकङमा जन्मनु भएको होइन?
इङ्ग्लिस सिङ्गापुर, सिङ्गापुर कि हङकङ बाबा?
मलेसिया,
मलेसिया?
मलेसिया इङ्ग्लिस डेटमा जन्मनु भएको होइन उता त।
इङ्ग्लिसमा जन्मिनु।
मलायामा जानु।
मलाई है साथीहरू, लु
मलेसिया होइन, मलायामा त्यो फेरि।
हिजो पो हो।
होइन कस्तो अनि कोही एकजना कसैले नसम्झिनु चाहिँ कस्तो हो त? लु म त कहिलेकाहीँ बिर्सेँ, लु ठिकै छ होइन।
कामको व्यवस्था।
हँ
मलाई थाहा थियो
यसो भन्नु पो ए।
म चाहिँ कन्फ्युज भएको थिएँ।
झ्याउला गर्छ भनेर मैले नभनेको।
अनि यत्रो बाबा अनि यत्रो छोरा बुहारी बुढी सबै छ, एकजनाले पनि मेरो चाहिँ वास्तै पो गरेन त। खो यता हेर्नु त, यहाँ आउनु त बाबा, यहाँ आउनु। ए यता हेर्नु न बाबा, यता यस्तो यत्रोजना छोरा बुहारी फेरि घरैमा भएको हेर्नु त।
वास्ता होइन कहाँ
म पनि हिजो यहीँ थिएँ। भाउजू ओभर छुट्टी भएछ कि सबैजनाको, हामी त लौ न नि।
होइन त वास्ता गर्छ, ए दुःख झ्याउला मलाई त्यस्तो मन पर्दैन कि। अनि त्यहाँदेखि मलाई यति मोबाइलमा ह्याप्पी बर्थडे भन्दिँदा काफी यति भयो होइन।
अनि त्यो पनि भनेन छ नि त।
त्यो ए टोपी नि भन्दिनँ, झन् गजब भयो।
अनि
झ्याउला त भएन नि।
झेउला होइन नि त बाबा, यस्तो हुन्छ कि हामीलाई चाहिँ होइन, अब जे भए पनि बाबा आमाको यसो त्यो रहर हुँदो रहेछ कि हामीलाई चाहिँ।
ए झ्याउला
अनि लौ साथीहरू, लु त अब हामी के हजुरहरूले हामी स्वीकार्नुहुन्छ त? बाबा तपाईँलाई नराम्रो लाग्यो होला नि,
लागेन, यो विदेशी ढर्रा हो, त्यसैले अब त्यो स्वदेशी भए पो मान्नु।
हो र?
विदेशी ढर ढाँचा छ क्या त्यो नेपालमा।
मम्मी तपाईँले नि कस्तो नभन्नु
नयाँ नयाँ कपडा आउँछ म भनिदिँदै, नयाँ नयाँ कपडा आउँछ म भनिदिँदै।
मम्मी चाहिँ,
बिर्सिएछु मैले पनि। कपडा आउँछ छोरी बुहारी बाबालाई।
सस्स भन्नुभएको हुन्थ्यो क्या
तर मलाई कति खल्लो लाग्यो नि,
साँच्चै राम्रो मलाई थाहा भएको छैन, अहिले चाहिँ सम्झेको हो। साँच्चै पो त थाहै थिएन, बिर्सिएछ क्या।
कति
तपाईँले अहिले के परेर मम्मी होइन भनेर मम्मी झसङ्गै सम्झेँ।
हिजोको चाहिँ हो कि म त बिर्सेछु मैले पनि। न म भनिदिइहाल्थेँ नि, कपडा त आउँछ बाबालाई नयाँ नयाँ।
यो मान्छेलाई
हमारे यहाँ ऐसा ही होता है।
के बोल्छ गाईले।
होइन नराम्रो लाग्यो नि त। अब सधैँ बाबाको बर्थडे चाहिँ अब ठुलो गर्न नसके पनि यसो।
अहिले चाहिँ राम्रो भयो, अहिले चाहिँ राम्रो भयो।
हजुर हुन त कि साथीहरू, हामी बाबाहरूको बर्थडे, बाबा मम्मीको बर्थडे हामी आफ्नै रहरले गर्ने हो होइन।
कहिले गयो बर्थडे
बाबा मम्मी कहिले मान्नुहुन्न, यो नगरौँ ए भनेर भन्नुहुन्छ होइन। योचोटि त बाबाले
बाबालाई पनि कस्तो बिर्सेको मैले पनि थाहा पाइनँ हौ। तपाईँले पनि बिर्सिनु भयो, थाहा पाएन थिएन।
बिर्सिन्छ आफू। मैले 3 गते र 5 गते म कहिले साउन 5 गते बिर्सिँदिनँ।
5 गते के हो?
5 गते भनेको मैले पढेको, म स्कुल जान्छु भन्दाखेरि बाबाआमाले नदिँदा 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 क्रान्ति गरेर बिहान स्कुल जानै पर्ने। बिहिबार मलाई राति नै निन्द्राले छोडेको थियो, 2 बजीदेखि निन्द्राले छोडेको स्कुल जानुपर्छ भनेर। त्यस्तो मलाई साउन 2 गते 5 गते र के अरे साउन 3 गते त शनिबार भने बर्थडे सर्डे मनाउँदा
लु है बाबाको अब हामी ठुलो भुल गऱ्यौँ, हामी यस्तो भयौँ, के इच्छा छ बाबा
अहिले
हामी क्षमा प्रार्थना
भन्नु? हामी क्षमा चाहन्छौँ। अनि तपाईँको के बाबालाई के इच्छा छ?
ए के क्षमा न क्षमा, क्षमा न सानीमा अब
ल बाबालाई के इच्छा छ भन्नु नि त?
केही इच्छा छैन,
मलाई बाबाको इच्छा थाहा छ, तपाईँलाई म सेक्रेटमा भन्छु।
है के छ सेक्रेटमा हो र?
केही इच्छा छैन। मलाई यो इच्छा थियो बर्थडे नगरिदियोस् भन्ने इच्छा थियो।
अहिले के कसो अरे?
मलाई बर्थडे सर्डे नगरिदियोस् भन्ने इच्छा थियो, मैले चुपचाप बसेको। त्यो गर्छ,
ओइ बुढा दिदी तपाईँलाई नि भयो थाहा थिएन?
दुःख गर्छ।
मोबाइल त कसले हेर्छ? हेरे पनि
बाबाको एउटा इच्छा छ क्या, बाबालाई मन लागेको कुरा एउटा छ।
के छ? ल बाबाको एउटा इच्छा छ अरे, म मेरो बाबामाको हरेक इच्छा म पुरा गर्न चाहन्छु। अहिले यो सेक्रेटमा भन्नुहुन्छ अरे, अब ठिकै छ।
के इच्छा भन्नु? अहिले म तपाईँलाई म के अफ क्यामेरामा भन्छु।
ल हस्, ओके। ल एउटा हामी एकदमै क्षमा चाहन्छौँ बाबा, हजुर चित्त नदुखाउनु होला। योचोटि यस्तै भयो, यो मिस्टेकलाई चाहिँ हामी जहिले याद गर्नेछौँ र आउने साल हामी एकदमै यो कुरालाई चाहिँ मध्यनजर गरेर हामी एकदम व्यवस्थित हुनेछौँ। हामी एउटा लज्जित महसुस गरेको छौँ अहिले। अनि बाबा चाहिँ फेरि मलाई वास्ता गरेन यिनीहरूले,
देखिजाऊ, म देखिरहेको छु रातो रातो टी सर्ट।
यत्रो छोरा बुहारी घरमै थिए। ए अङ्कलै त आउन, अनि थिए र पनि मलाई भनेर त्यो चित्त नदुखाउनु होला, छ चित्त नदुखाउनु होला।
ए ल ल ल, छ त, म देखिरहेको छु, मजाले देखिरहेको
सबै नयाँ थियौँ हौ हामी सबै।
हाई विष्णु, हाई विष्णु, चित्त दुखाउनुहुन्न।
लु अनि
हामीलाई हर्ष पनि छैन, विस्मत पनि छैन बर्थडे मनाउनुलाई।
ल ल ल ल ल, भयो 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 भयो, ल।
यहाँ बस्नु न चित्त बुझे।
ए भयो।
अनि
हामीलाई हर्ष विस्मतै हुँदैन क्या।
लु अनि साथीहरू लु आउनु, लु लु देवा पनि आउनु
काकालाई बेलुकाको हर्षना विश्व
हर्षै हर्ष सबैलाई एकदम बुबा मम्मीहरूलाई सबैलाई हर्षै हर्ष है मेरो तर्फबाट।
एकचोटि, लु देवा पनि यता आउनु पछाडि, लु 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 लु
आउनु दाजु पनि यहाँ।
एकदम श्रीदीर्घ आयु होस् है ल यति
यता हेर्नु त।
ए
नै हो।
ल आउनु देवा पनि, सुनिताको पनि देवा।
ल हिजोको दिन सम्झेर एकचोटि ह्याप्पी बर्थडे भनिदिउँ बाबालाई है त।
ल ह्याप्पी बर्थडे, ल ह्याप्पी बर्थडे।
ल happy birthday to you, happy birthday to you, happy birthday dear Baba, happy birthday to you. ल हाम्रो बाबाको सब साथीहरू बोलाएर हामीले व्यवस्थित गऱ्यौँ।
यस्तै हो होइन,
हामी यस्तै।
जे होस् जे होस् छोरीले
बर्थडे यस्तै दुःखद घडीमा नै भयो, बर्थडे यस्तै दुःखद घडीमा नै भयो, दुःखद घडीमा भयो चाहिँ यस्तै धारा पानी यस्तै रुखवाडा गर्ने ठाउँतिरै भयो है। माइन्ड नगरिदिनु होला, फेरि मलाई त त्यति साह्रो मन पनि पर्दैन कि त्यसरी नभनेको पनि मैले बर्थडे
लु है,
गर्ने होइन, कल पानी खाने ठाउँमै यहाँ कस्तो राम्रो।
सक्दिनँ। सबैजनाले आशीर्वाद दिनु होला, स्वास्थ्य दीर्घायुको आशीर्वाद दिनु होला है।
लु है साथीहरू, गाह्रो छ गाह्रो छ।
एकदम धन्यवाद छ, एकदम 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 एकदम
लु ल देवा,
देवालाई पनि बोल्नु एकपल, एक
धन्यवाद छ।
ल हाई भनिदिनु देवा
शब्द बोल्नु, हाई भनिदिनु।
ए बाई, ल ह्याप्पी बर्थडे टु you.
छोरीको भ्लगमा। ल ल बडा पनि ल है,
ल ल ह्याप्पी बर्थडे टु you. एकदम सबैलाई शुभ
स्वास्थ्य दीर्घायु कामना।
स्वास्थ्यलाई र दीर्घायुको शुभकामना छ है। ल है ल
केक नकाटी भक्ते गर्दै केक नकाटी भक्ते गर्दै बर्थडे। धन्यवाद, बर्थडे गरिदिएकोमा
लु
एकदम
सबैलाई
लु यस्तै भयो है।
छोरीहरू जे होस् मान्नुपर्छ, यसरी कहिल्यै पनि कसैको पनि गरेको छैन है।
मान्नुपर्छ। हिजो गरिदिनु भने आजै गरिदियो, साह्रै राम्रो भयो गाइड है।
होइन होइन, पहिलेदेखि नै मैले सोचिराखेको आत्मामा।
हो ल हस् बडा है त। लु है
जन्मदिन हिजो तर आजै गरिदियो।
Bye bye, see you, see you again, see you soon.
आमा फुच्चु कति ठुलो देखेको हौ। High भन।
हेर्नु न आफै कोतारेछ हौ बाबाले, कोतारिरहेछ, नौ काट्नु मान्दैन, मरिगयो भने सुत्दा पनि काट्दैन, मान्दैन, तान्छ यत्तिकै हात तान्छ।
ए सुतेको बेला काट्दिनु थाहा पाउँछ। हाई भन न सानी। हाई।
हेलो सेवा भन,
उसलाई के क्यामेरामा आउने आदतै छैन। यी फुपू मैनाको अमै कत्रो ठुलो देखेको तर अमै यस्तो लुगामा त नि यस्तो गरेर जाने हो।
ज्याकेट गर्दैन।
लु है लु बाई।
टोपी लगाएर बाई, फिर मिलेंगे।
लु साथीहरू, अब भाउजू चाहिँ फेरि मिलेंगे। अब हेर्नु साथीहरू, अब जस्तो सुकै उयो भए पनि आफ्नो जागिर भनेको जागिर हो, जानुपर्ने हुन्छ।
पानी भेट्ने। ड्युटी is duty.
हामी त नालायकै छोराछोरी भयौँ बाबुको लागि हो।
होइन, त्यस्तो भन्नु हुँदैन, सबैको आफ्नो आफ्नो फिल्ड छँदैछ नि त।
त्यही हो।
जागिरै खानुपर्छ भन्ने होइन आफूले।
होइन होइन, बर्थडे बिर्सेर के,
ए म त जागिरको
बर्थडे बिर्सेर होइन। अनि भाउजूले चाहिँ मलाई,
क्षमा प्रार्थी छौँ। बाबालाई भनिसक्यौँ हाई विष्णु भन्नुहुन्छ बाबा त फेरि।
भाउजूले चाहिँ फेरि यस्तो हुन्छ क्या, सबैको बाबाहरू होला प्रायः बाबा आमाहरू खासै बर्थडे गर्नु मन गर्नुहुन्न, मान्नुहुन्न।
हाम्रो त हाम्रो भन्नु पटक्कै मान्नुहुन्न,
अनि तर अब हाम्रै रहरले हामी जहिले जबरजस्ती अब गर्ने हो। अब योचोटि चाहिँ मैले भने जस्तै भयो, झन् गजब भयो भन्नुहुँदैछ।
झन् राम्रो भयो भन्नुहुन्छ।
अनि बाबालाई चाहिँ एउटा जुन इच्छाको कुरा थियो त्यो कुरा चाहिँ मैले नि फिल गरेको थिएँ। अनि मलाई त्यो कुरा भाउजूले पनि ठ्याक्कै भन्नुभयो। त्यस कुरालाई चाहिँ हामी मध्यनजर गर्छौँ होइन।
बिस्तारै हामी बिस्तारै बाबाको इच्छा पुरा गर्छौँ हामी।
या बाई, लु बाई हामी ल है त, लु बाई बाई।
बाई।
साथीहरू, भाउजूहरू चाहिँ छिटै जान लाग्नुभयो किनभने पानी पर्न लाग्यो नानीसँग होइन।
किनभने पानी पर्न लाग्यो क्या।
अनि हिलो बाटो त यो बर्खाको, लु जानु होला है।
नानी त्यसो नगर नानालाई त सुत्नु।
अनि साथीहरू हामी कस्तो के, म त खै के हो के हो, अहिले त मलाई नै साथी न गते थाहा हुन्छ न बार थाहा हुन्छ।
हेर नाना, कुकु नाना।
बाबाको बर्थडे चाहिँ हजुर ए बार छ र अब स्कुल जाने होइन कि।
आज के बार हो? आज के बार हो?
अब मेरो छोरी पनि उठी, आमै सानी यता हेर, आमै नि त नि सानीको कालो घाउ चाहिँ अलिक उयो भयो।
ल हेर, यो त देखिएन त, यो त देखिएन त।
हजुर लु देखियो यता, यता अरे
ल ल,
भाइले।
सानीको घाउ चाहिँ अलिक ठिक हुँदैछ। यो गर्मी भएर होला, यो साइडमा चाहिँ अलिकति पाके जस्तो भइरहेछ, जिलजिल जस्तो भइरहेछ।
तर न केही पनि हुँदैन।
अनि दबाई खुवाइरहेछौँ नि त, त्यो सुक्ने दबाई अलिकति त्यो खुन उयो भयो जस्तो भयो क्या, थोरै के भन्छ यहाँनिर पिल्ले जस्तो भयो कि साथीहरू। अनि त्यो भएर चाहिँ अलिकति एन्टिबायोटिक दबाई चाहिँ खुवाउनै पर्ने भयो, अनि दबाई खुवाइरहेको छौँ। अनि अलिक बेटर भइरहेछ अहिले चाहिँ। अब टाउको जस्तो कुरा अलिकति सेन्सिटिभै हुन्छ। हजुरहरू पनि धेरैजनाले चाहिँ मलाई उयोहरू कमेन्ट मार्फत अनि हाम्रो म्यासेज स्पेसली मलाई यस्तो बच्चाको कुराहरूमा चाहिँ प्रायः नानीको आमाहरूले चाहिँ मलाई उयो गर्नुहुन्छ क्या, म्यासेज गर्नुहुन्छ क्या। अनि मलाई कस्तो खुसी लाग्छ क्या त्यो कुराले चाहिँ, ओहो कस्तो नजिकदेखि माया गर्नुहुन्छ भन्ने जस्तो क्या। यो साइडमा चाहिँ अलिकति क्या यहाँ कपाल भएर अलिकति देखिँदैन, यहाँनिर चाहिँ अलिकति खुन पिल्ले जस्तो थोरै भएछ कि, अनि त्यो भएर दबाई चाहिँ त्यो एन्टिबायोटिकहरू दिइराख्नु भएको छ। अनि अहिले खुवाइरहेको छौँ त्यो चाहिँ है। अनि ठिकै छ अहिले चाहिँ, अलिक सुक्दैछ है यो। साथीहरू भाउजू पनि जानुभयो है, अनि भाउजू अलिक छिटै गरेर जानुभयो आज, किनभने पानी पर्न लागिरहेछ। अब बर्खाको बेला अलिक माथि नै जानुपर्छ क्या, अनि खोला पनि छ, कहिलेकाहीँ बाढी पनि आउन सक्छ होइन। अनि त्यो भएर छिटै जान्छु भनेर छिटै जानुभयो साथीहरू। अनि हजुरहरूले यो भिडियो हेरिरहँदाखेरि हजुरहरूलाई कता कता सोच्नुभयो होला सायदै, मलाई पक्कै पनि होइन, सोचिन्छ नि त होइन, ओहो त्यत्रो छोरा बुहारी छोरी हुनुहुन्छ, कसो बाबाको बर्थडे एकजनाले पनि याद नगर्नु भएको भनेर हजुरहरूको दिमागमा कता कता आयो नै होला। यो आउँछ भने यो नर्मलै हो होइन साथीहरू। अब यसको मतलब यो होइन कि यिनीहरूले बाबालाई चाहिँ खासै माया नगर्दो रहेछ, वास्ता नगर्दो रहेछ, त्यो चाहिँ होइन, कसम त्यो चाहिँ होइन होइन। अब बाबाको माया लाग्छ कि आमाको माया लाग्छ भन्दा मलाई आमाको चाहिँ बेसरी माया लाग्छ, तर बाबाको त्यो हुँदै हुँदैन क्या साथीहरू। आमाको पनि उत्तिकै हुन्छ, बाबाको पनि उत्तिकै हुन्छ, कसको बढी लाग्ने कसको कम लाग्ने भन्ने कुरा चाहिँ हुँदै हुँदैन होइन। अनि साथीहरू अब अस्ति आमाहरूको बर्थडे चाहिँ एकदम मजाले मनायो, माइतको आमाको पनि यता मम्मीको पनि भनेर होइन। अब यस्तो हुन्छ कि साथीहरू, आमाहरूलाई त म नमाने पनि आमाहरूलाई त हामी जिद्दी गर्न सकिन्छ नि त होइन, यस्तो उस्तो जिद्दी गर्न सकिन्छ। तर बाबाहरू भनेको बाबाहरूलाई त अलिक बढी नै, बाबाहरूसँग आमासँग जति हामी उयो गर्न सक्छौँ होइन, बाबासँग त्यति सकिँदैन नि त होइन। अनि बाबा फेरि यस्तो बर्थडेहरू गर्न खासै मान्नु पनि हुन्न होइन, हुन त मम्मीहरू पनि मान्नुहुन्न थियो, आफ्नै हामी रहरले नै हो। जहिले हामीले केकहरू यताउति गरे पनि नगर नै तिमीहरूलाई यो पर्दैन भनेर भन्नुहुन्छ। अनि योचोटि चाहिँ बाबालाई एकदम गजब भयो अरे कि, मैले जस्तो तिमीहरूले झमेला गर्छौ झ्याउ गर्छौ होइन, मलाई खासै मन पनि लाग्दैन होइन, हुन त खासै मन पनि लाग्दैन थियो। अनि तिमीहरूले याद गरेनौ राम्रो भयो भनेर बाबा त एकदम खुसी हुनुहुन्छ होइन। तर मलाई चाहिँ एकदमै खल्लो लाग्यो, हे भगवान् कस्तो हे हेत्तेरिका भनेर यति खल्लो लागेको छ नि साथीहरू, यति नरमाइलो लागेको छ। जे भए पनि हामीले ठुलो नगरे पनि होइन, यसो घरमा भेला भएर सबैजना भेला भएर सानो केकहरू काटेर जहिले सेलिब्रेसन गरिरहेको थियौँ, गर्थ्यौँ होइन। तर योचोटि चाहिँ त्यस्तै भयो, म पनि के केमा बिजी, कता र कता के भयो। अहिले बिर्सिने बानी यति धेरै हुन्छ होइन, यो नर्मलै अरे हौ साथीहरू। नानी भएपछि हामी छोरी मान्छेको यो बिर्सिने यताउति त्यो हुन्छ अरे क्या। साँच्चीकै मलाई बाबाको बर्थडे यति गते हो भनेर थाहा छ होइन, बाबाको बर्थडे आउनु लाग्यो भन्ने कुरा पनि छ होइन, तर जुन दिन थियो त्यो दिन चाहिँ बिर्स्यो। अब दिमागैले काम नगरेपछि अब यो दिमागले हामीलाई जे जे भन्छ जे जे अराउँछ होइन, त्यो त्यो हामीले गर्दै जाने हो नि त। जबकि दिमागैले कामै नगरेपछि, दिमागले भ्याउँदै नभ्याएपछि अब यसमा गल्ती कसको भन्नु, के भन्नु भन्नु त, केलाई दोष दिने के होइन। अनि लो के गर्ने होइन। अनि बाबा चाहिँ होइन गजब भयो एकदमै। अनि अघि नै चाहिँ हामीले बाबालाई यसै क्या, तपाईँको नेपाली डेट त गयो, इङ्ग्लिस डेट चाहिँ आज परेछ, त्यसो भए हामी बाबालाई यत्तिकै, बाबालाई त थाहा पनि छैन होला, हामी विस गरौँ न त भन्दै भाउजू र म आयौँ। बाबालाई थाहा रहेछ, जे भए पनि नेपाली डेट नभए पनि इङ्ग्लिस डेट त हो नि त होइन। अनि
मेरो दिमागको जस्ट मेरो छोरा जस्तै लागेको। मेरो छोरा पनि दुबईमा छ नि त।
उहाँदेखि आउनुभयो मलाई सम्झेर।
जिउ घर मेरो त बहिनी हो नि।
नमस्ते। हजुर
मैले के गरेँ ब्लग, मैले उयो पनि गरेको थिएँ, म्यासेज पनि गरेको थिएँ।
हजुर, सो सरी।
कस्तो राइनी हो यहाँको, कति राम्री राम्री राइनीहरू धरानमा गएँ अन्त फर्स्ट टाइम आएको नि त।
सुनिता भनेर। धरानमा पुरा गएको थिएँ,
नेपाल धरान आउनु।
होइन, धरान यहीँ छैन काठमाडौँबाट।
धरान घुम्नु आएको थिएँ। त्यहाँदेखि चाहिँ फेरि यहाँ आउँदाखेरि के अरे बसौँ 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 भनेर खोजेको खोजेको गरेको कस्तो कस्तो
हजुर, ल तपाईँहरूलाई कस्तो गाह्रो भयो है,
आन्टीको त हाँसाइ त बहुत फेमस छ नि।
के गर्ने केही छैन। श्रीवान चाहिँ खै?
शिवान्सी तल शिवान्सी
हामी सुब्बा हो त। आमा र आमा चाहिँ
हजुर,
मम्मी श्रीमान्सीलाई ल्याइदिनु न।
मगर, आमा चाहिँ मगर।
श्रीवान्सीले हामी जाइहाल्छौँ, हामी हिँडिहाल्छौँ।
होइन एकछिन बसौँ न, खाजाहरू खानुभयो त?
नै नै, खानासाना खाजा हामीले खाइसक्यो।
होइन,
कहाँ खाना खानुभयो?
हामीले यही दोकानमा खाएर निक्लेको। फेरि हामीलाई त्यहाँ काक्साबित्तामा पनि काम छ।
खालि आमाले भेट्छु।
आज मेरो भ्लगमा चाहिँ को हुनुहुन्छ त? ल हाई भनिदिनु न।
हाई नमस्ते, हाम्रो सुनिताको ब्लगमा सबैलाई स्वागत छ।
हजुर हजुर, कहाँदेखि आउनुभयो भनिदिनु न।
हामी चाहिँ इन्डिया शिलङदेखि,
शिलाङ, मेघालय।
मेघालयदेखि।
हामीले अझ कोइलाखात पनि भन्छ होइन त?
कोइलाखात चाहिँ अलिकति दुरै हो, 3 घन्टाको रास्ता।
अलिक पर। ए हामी चाहिँ साथीहरू ए अलिक पर मेघालय शिलाङ भनेको चाहिँ मैले एकदमै सुनेको साथीहरू। मेरो बोजू हुनुहुन्थ्यो, अहिले त बोजू बितेर जानुभयो। बोजू पनि हाम्रो 7-8, मम्मी कति वर्ष बस्नुभयो बोजू शिलाङ? 10 वर्ष त्यत्रो बस्नुभएको। अनि बोजूले चाहिँ पुरा मलाई कहानीहरू सुनाउनुहुन्थ्यो होइन, यस्तो हुन्छ यस्तो हुन्छ होइन। अनि त्यो एक दिन चाहिँ, अब अहिले नै चाहिँ भन्न सक्दिनँ, तर एक दिन चाहिँ म अवश्य आउँछु हजुरको ठाउँ।
अवश्य, ल ल हुन्छ, मोस्ट welcome.
अनि मलाई एकदमै खुसी लाग्यो। हेर्नु न साथीहरू, उहाँदेखि आउँदाखेरि अब हामीलाई होइन, लु है यता आमा छोरी हेर्नु त, शिलाङको सुब्बिनी सुब्बा के भन्छ हजुरलाई?
मलाई पनि खुसी लाग्यो भेटेर। सुबिनी, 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 सुबिनी।
सुब्बा साहब, सुब्बिनी, सुब्बिनी भन्छ। अन्त नि रैनी सुब्बिनी होइन। र साथी हजुर कसको नातिनी?
बुढा सुब्बाको नातिनी, नातना नातिनी।
ए लु है साथीहरू, उहाँहरूले चाहिँ मेरो भ्लग यति हेर्नु हुँदो रहेछ, यति मलाई हाम्रो परिवार सबैजनालाई होइन सबैलाई चिन्नु हुँदो रहेछ।
हो, सबैलाई
मेरो कहिलेदेखि हेर्नु भएको अरे हजुरहरूले?
3-4 साल अघिदेखि बिहान त्यतिखेरदेखि।
बिहान हुँदा, बिहान बिहान हुँदाबाट।
अनि यति साथीहरू यस्तो हुन्छ नि, यति माया गर्ने मान्छेहरू चाहिँ लाइक यसरी भेट्न आउँदा अनि यसरी टाढोदेखि सम्झेर आउँदाखेरि चाहिँ यो चाहिँ मैले हुन्छ नि यो कमाएको एकदम हुन्छ नि।
हो, सही बात। यो कमाएको हो,
ओ यो चाहिँ अब पैसा भन्ने कुरा अहिले छ भोलि हुँदैन होइन।
हो, सही बात
यो भन्ने कुरा माया भन्ने कुरा, यो भन्ने कुरा चाहिँ आफूलाई यो कुराले चाहिँ हामीलाई मोटिभ मिल्छ क्या।
हो।
अब कहिलेकाहीँ कति कुराहरू टेन्सन हुन्छ, फ्रस्ट्रेसन हुन्छ होइन, तर हजुरहरू जस्तो माया गर्ने मान्छेहरू चाहिँ यसरी पाउँदाखेरि चाहिँ एकदमै हजुर
मोटिभेट हुन्छ, हो, सही बात। उन्नति लाग्नु, अझै प्रोग्रेस हुनु, सदा खुसी रहनु जिन्दगीमा हाम्रो धेरै धेरै आशीर्वाद छ।
हजुर हस्, हुन्छ हुन्छ, हो हजुर हजुर हजुरहरू हुनुहुन्छ र त म छु, हजुरहरू जस्तै माया गर्ने सबैजना भएरै यो ठाउँमा छौँ है।
ल, आशीर्वादै त सब कुछ हो, होइन?
यो छोडिदिनु, यो छोडिदिनु। सुजन ल्याउ त, के उसको नाम दिदी?
तिमी त कति राम्री यार
नाइरा, नाइरा।
नाइरा। औ कति राम्रो नाम नाइरा।
रियलमा।
यहाँ हेर्नु त कति क्युटी। हाई भनिदिनु। ओ मै हाई भन्नुभएको अरे। हाई, माया गरिदिनु त मलाई, माया। कति ज्ञानी हो। ल हाई दिदी बहिनी, हाई दिदी बहिनी, हाई हाई।
श्रीवांशी, हाई हाई, हाई हाई हाई। तिमी पनि हाई गर श्रीवांशी, हाई हाई भन्नु बाबा।
श्रीमान्छे त लट्टी गइनी हेर्नु न। कति महिना, 3 महिनाले उहाँहरू डिफ्रेन्ट हुनुहुँदो रहेछ। मेरो छोरी जनवरीको भयो, अप्रिल माघ भनेपछि जनवरी पऱ्यो, जनवरी है।
ऊ चाहिँ अप्रेलको, माघ भनेपछि जनवरी।
ल ल ल, उसलाई यो भिडियो गर्नुपर्छ कि। लु आऊ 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 आऊ, म
ल ल, त्यस्तो गर्नु न।
यो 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 उसलाई भिडियोमा देखिने अरे कि भिडियोमा।
ऊ ऊ ऊ ल, ऊ हाई गर्दा त ल।
Hi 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 hi. हाम्रो श्रीमान्छे त लट्टी गयो नि। ल यता मामालाई पनि लु मामालाई पनि है मेरो भ्लगमा स्वागत छ है।
नमस्ते। ल है, नानीसँग जुराउनु चाहिँ मेरो ठुलो हात छ है।
म कस्तो साथीहरू हेर्नु त।
बहिनी तपाईँको यस्तो फ्यान हुनुहुन्छ हाम्रो माइजू भान्जीहरू है।
हजुर
आमामा उहाँदेखि अस्तिदेखिको अहिले तपाईँलाई यहाँ फोटो खिच्नु न भनेको कि हात कामेको यसरी हो त नि होइन, यस्तो हुनुहुन्छ।
हजुर हजुर
ल नानीलाई धेरै धेरै आशिष है, अझै राम्रो है।
हजुर हजुर
अब हाम्रो इन्डियामा त होइन सबै ठाउँबाट नानीलाई चाहिँ चिनुन् जानुन् है, सबैको आशीर्वाद।
हजुर हुन्छ। बाई। वाउ, आकाश त कस्तो राम्रो देखेको हेर्नु न।
यो साग टिप्ने भनेको
टिपौँ टिपौँ है।
टिप्नु टिपुङ टिपुङ।
साथीहरू मलाई कस्तो धेरै खुसी लाग्छ क्या यस्तो कुराले चाहिँ होइन। कति टाढो टाढोदेखि हाम्रो भिडियोहरू हेरिदिनुहुन्छ होइन। जस्तै कति विदेशदेखि पनि धेरैजना हुनुहुन्छ मेरो युट्युब फ्यामिलीहरू, सबैजनालाई धेरै धेरै माया है। अनि यसरी हेर्नु न, उहाँ टाढा मेघालय भनेको त मेरो बोजूको कहानीमा सुनेको ठाउँ, जुन ठाउँ चाहिँ मैले बोजूको मुखदेखि सुनेर सुनेर ओहो एक दिन घुम्न जानुपर्छ भन्ने यस्तो मलाई त फिल भएको, उहाँहरू आउनुभएको थियो है। अनि यस्तो व्यस्ततामा पनि खोज्दै खोज्दै के साथीहरू, ओहो उहाँहरूले त म त छक्कै परेँ क्या होइन। अब हुन्छ नि लाइक कसरी चाहिँ पत्ता लगाउनु भयो भने अरे नि साथीहरू, मेरो भिडियो हेर्नु भएको थियो अरे। मेरो भिडियो हेरेर अस्ति त्यहाँ दोकानको बोर्ड देख्नु भएको थियो अरे, त्यो दोकानको बोर्डमा नम्बर गरेर कहाँ छ त्यहाँ गएर यस्तो दुःख गर्नुभएछ। ओ my गड।
कुन दोकानको बोर्ड?
त्यहाँ अस्ति हामी डेडीसँग उयो किन्न गएको थियौँ नि, अनि त्यो दोकानको बोर्डमा त्यो नम्बर बोर्ड, त्यो नम्बर हुन्छ नि त दोकानको, अनि त्यो फोन गरेर त्यहाँ गएर अनि त्यहाँदेखि कहाँ हो सुन्ता घर भनेर पत्ता लगाएर आउनुभएको अरे क्या। अनि यस्तो माया पाउँदाखेरि चाहिँ मलाई एकदमै असाध्यै खुसी लाग्छ साथीहरू। अनि मम्मीले चाहिँ यहाँनिर साग टिपिदिनु हुँदैछ है। अनि हाम्रो डेडीलाई चाहिँ साग सब्जीहरू एकदम असाध्यै मनपर्छ क्या। अनि त्यो भएर यो घरको कलिलो साग छ, अनि यो लगिदिएर जाने, अब घर जानै पर्यो साथी, उहाँ जानै काम छ होइन। मम्मी बाबाले खल्लो त मान्नु भएको छैन नि है बर्थडे उयो भयो भनेर,
कसरी खल्लो मान्नुहुन्छ? मानेको छैन। हामीलाई त्यस्तो हर्ष पनि हुँदैन, बिस्मत पनि हुँदैन।
तर मलाई कस्तो बिस्मत लागे जस्तै भएको छ क्या मम्मी।
त्यस्तो बिस्मतै नमान्नु अब
अनि हाम्रो युट्युब फ्यामिलीले चाहिँ फेरि आमाको चाहिँ भव्य गर्ने, बाउलाई त माया पो गर्दैन रहेछ है क्या यिनीहरूले भनेर
हुँदैन,
त्यस्तो आमालाई चाहिँ धेर गर्ने, बाउलाई चाहिँ थोर गर्ने भन्ने हुन्छ र मम्मी? हुन्न है, कहाँ हुन्छ त नि।
हुँदैन। सबै थियौँ अस्ति नै क्या,
अनि अँ
उको 23 गतेको बिहा थियो ज्ञानदीपको, त्यो त
ओ या यो कुरा
म जाने भनेको त्यो त बिर्स्यो।
यो कुरा
अनि हजुर अब त्यस्तै हो नि। अब
साथीहरू एउटा कुरा इन्सिडेन्ट अर्को पनि भने ल, हामी कतिसम्म भुलक्कड छौँ भनेर यहाँ सुन्नु। यो अब यो बिहे जस्तो कुरा होइन, बर्थडे त ल यो वर्ष यस्तो भयो, अर्को वर्ष बर्थडे मनाउँला नि त, किन टेन्सन लिने भन्ने हुन्छ नि त होइन। बर्थडे त आउँछ, तर जिन्दगीमा बिहे भनेको एकचोटि मात्रै हुन्छ होइन। अनि हाम्रो चाहिँ मामाको छोरा होइन, दाजुको, हाम्रो मम्मीको जेठा दाजुको छोरा, जेठा छोराको बिहे थियो।
छोराको बिहा थियो
कति कति थियो
23 गते, फागुन 23 गते थियो, 27 गते थाहा पायो।
हेर्नु त फुपूहरू।
अनि बिर्स्यो।
म त त्यतिखेर उता काठमाडौँतिर कि कता थिएँ साथीहरू सधैँ।
फेरि भाउजूहरू पनि घरमै थियो। त्यस्तो भुल भयो, 27 गते पो ला ज्ञानदीपको बिहा भन्छु।
अनि यस्तो त हुन्छ होइन।
अनि यस्तो त भयो।
अनि
अनि त्यस्तो भुलेको म त छक्क परेँ।
कहिलेकाहीँ यस्तै हुन्छ हौ साथीहरू। अनि गाइज अब हामी चाहिँ घर जानु लागेको, घर फर्किनु लागेको
ठ्याक्कै 27 गते थाहा पाएको हौ,
यस्ता छन्। अनि के चाहिँ गर्नु त नि, कहिलेकाहीँ यस्तै हुन्छ साथीहरू।
27 गते।
अब यस्तो पनि हुँदो रहेछ। सधैँ तपाईँहरूले देख्नुहुन्छ नि पर्फेक्ट राम्रो देख्नुहुन्छ नि, हेर्नु त कहिलेकाहीँ यस्तो इन्सिडेन्ट्स पनि हुन्छ, यस्तो पनि हुन्छ होइन। अनि गाइज हाम्रो चाहिँ कामहरू वहाँनिर त्यो घरको कामहरू भइरहेको छ नि त सबै कुरा। अनि अब डेडी पनि छोटो छुट्टीमा आउनुभएको छ त, अनि यसो नातिनीसँग टाइम स्पेन्ड गर्नुहुन्छ, बल्ल बल्ल त आउनुभएको हुन्छ। अब नाति नातिनाको अरू कति धेरै माया हुन्छ होइन। अनि त्यो भएर चाहिँ अब बरु अब अलिक दिन पछाडि मम्मीले चाहिँ आज बस बस भन्नुहुँदै थियो, सबैजना गयो, दिदी पनि आज गयो, भाउजू पनि आज गयो, तिमीहरू त बस न आज एक दिन भनेर भन्नुहुँदैछ। अब के गर्नु साथीहरू, बस्नु त मन थियो होइन, अब तर अब आफ्नो घरको स्थिति पनि हेर्न पर्ने हुन्छ नि त। त्यो भएर आज चाहिँ हामी जान्छौँ मम्मी, बरु हामी कहिले आउँछौँ त मम्मी, अलिक दिन पछाडि आउँछौँ भनेर मैले मेरो मम्मीलाई चित्त बुझाइसकेँ। ए साथीहरू, मम्मी तपाईँले रोपेको चाहिँ खोर्सानी किन यति राम्रो हुन्छ, म त यो सफारीमा लाएर एउटा लगेर जाऊँ कि क्या हो? मम्मी लैजाऊँ। 3 बोट दिनुभएको। यहाँ हेर्नु न हौ साथीहरू, होइन यहाँ हेर्नु त साथीहरू, ओहो खोर्सानी, यो डल्ले खोर्सानी है साथीहरू, पहाडमा हुने डल्ले खोर्सानी हेर्नु, यहाँ तराईमा पनि हुन्छ। यस्तो मजाले हाम्रो मम्मीको त यति राम्रो भएको छ, हेर्दाखेरि पनि यस्तो मजाको भइरहेछ होइन। अब मेरो त खोइ के भयो भयो मम्मी, कुप्रे परे यस्तो। यसमा ऊ दबाईहरू पनि हाल्नु पर्यो मम्मी, छैन नि होइन? ओहो यहाँ हेर्नु त साथीहरू, यस्तो राम्रो मजाले जे होस् डल्ले खोर्सानीहरू किन्न चाहिँ पर्दैन नि मम्मी, खान पुग्छ पुग्छ साथीहरू। अनि गाइस हेर्नुहोस्, यहाँनिर सुँगुर पालन, यो ठाउँमा सुँगुर पालन चाहिँ एकदम राम्रो हुन्छ क्या। हेर्नु अस्ति मैले यत्रो यत्रो देखाएको थिएँ नि सुँगुर होइन, तिनीहरू यहाँ कत्रो कत्रो भएको छ अहिले। यहाँ हेर्नु केटा हो ओ साथीहरू, ल आज याद गर्नु ल साथीहरू, यो ठुलो सुँगुर भयो होइन, अब यो अनि यिनीहरू भयो यो ठुलोहरू। अब यिनीहरूलाई मैले अहिले देखाएँ, यिनीहरू अस्ति चाहिँ कत्रो थियो, यिनीहरू यत्रो सानो थियो। अब यही सानोलाई हेरौँ ल। ल ओइ केटा हो यता हेर। ल यिनीहरू अहिले यत्रो छ। ओहो यो त अर्को, यो त अलिक ठुलो रहेछ, त्यो अर्को त झन् सानो छ। यिनीहरू अहिले यत्रो छ, अलिक पछाडि कत्रो हुन्छ हेर्नु है साथीहरू, कति छिटो बढ्छ क्या यहाँनिर चाहिँ एकदम। अनि मम्मीहरूलाई अब दुःख हुन्छ, दोकान पनि छ, उयो पनि छ, सुँगुर चाहिँ दुइटा मात्रै पाल्नु न भनेर भनेको। अब यही सुँगुरले गर्दा मम्मी बाबा यति बिजी हुनुहुन्छ, के गर्नु। अनि यहाँ घिरौला छ। हजुर भयो, त्यति भयो मम्मी। त्यो साथीहरू लु डाली पनि यस्तो राम्रो डाली छ टक्कसँगले। भयो मम्मी, हुन्छ यति भएदेखि। कहिले बिहाको आन्टी? ए बेच्नु भएछ? ए लो छैन रहेछ, बेच्नु भएछ? ए लो है साथीहरू, फर्सीको मुन्टा यहाँ दिक्कु दिनीहरूकोमा हामी टिप्नको लागि आएको। दिक्कु दिनी भनेको चाहिँ मामा माइजू हाम्रो।
अब टिपे भन्नु पर्यो एक जोडा
लु टिप्यौँ है दिक्कु दिनी। ल केही त रहेन त रहेछ मम्मी एउटै है।
तिमीहरूको त जनलाई त पुग्छ होला।
हाम्रो जनलाई एक छाक भयो हुन्छ।
अस्ति टिपेर लानु नि बहिनी भन्दै हुनुहुन्थ्यो।
हाम्रो मम्मीले चाहिँ साह्रै मन पराउनुहुन्छ क्या फर्सीको मुन्टा भनेपछि चाहिँ। आज कति मजाले आकाश खुलेको नि बढी, कस्तो क्लिन हो, यति राम्रो, यति क्लिन, यति राम्री। हेर्नु त, हेर्नु साथीहरू कति अहिले एकैछिनमा पानी फेरि गरर पानी, यत्र मुसलधारे पानी पर्छन्, एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने। अब अस्तिको गर्मी हेरिकन त घाम लाग्नुभन्दा त पानी पर्नु नै ठिक जस्तो नि बढी। साथीहरू यहाँ हेर्नु है, अब माइतबाट कोसेली कस्तो जान्छ यहाँ हेर्नु त।
यस्तो है गाइजो, सम्झी बल्ल बल्ल ऊ पल्टनबाट आउनुभएको छ। अब कोसेली चाहिँ यही लगाइदिई पठाउनु पर्यो सम्झी साहबलाई,
सम्धीको लागि अरे साथीहरू, विशेष गरी सम्धीको लागि। मम्मीले मैले नलाने भनेको कि तिमीहरूको लागि कहाँ हो त, यो त डेडीको लागि पो त, के अरे सम्धीको लागि पो त।
सम्झीको लागि।
बिचरा डेडी उहाँदेखि अब उतातिर यस्तो लोकल कुखुराहरू पनि हुँदैन, अब बल्ल बल्ल आउनुभएको छ, सुपहरू खुवाएर पठाऊ अरे कसो अरे।
तिते तिते पनि दे, यो यस्तोहरू टोक्नु सकिँदैन कि, मसिनो मसिनो पारेर।
अँ
अनि यो घाँटी पनि, घाँटी तिमीहरू खाँदैनौ होइन, यो घाँटीदेखि उँधो अनि यत्रो छ्याक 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 मसिनो पारेर पखेटाहरू अनि तिते बनाएर जिउ दुखेको पनि निको हुन्छ।
अँ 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 निको हुन्छ।
सम्धीले परेड खेल्नु भएको होला, अनि अलिक आङ बाँधिन्छ,
परेड खेलेको जिउ दुखेको होला होइन।
जिउ दुखेको होला।
अनि लु लु है साथीहरू, खोइ यता दिनु त, अब लानै पर्यो मम्मी।
अनि लो है यो दिनु, ल
लु साथीहरू अब लगेर जानै पर्यो।
तेरो हातमा सम्झिदिएको।
लु अब यतिको सम्धिनी चाहिँ कहाँ पाउनु साथीहरू। लु है त,
अब थियो र पो त।
र घरमै थियो नि त, अनि त्यही भएर मम्मीले लैजाऊ न अब अरू बेला त अब यस्तै हो, डेडीको लागि बनाएर देऊ खुवाऊ सुपहरू भनेर मम्मीले बाबालाई केही मन दुखानी त छैन नि बाबा?
एकदम
नछ
हाई विष्णु,
के छ जस्तो छ त, बोल्नु भएन त।
छैन, के को मन देखाउने?
हजुर होइन बाप बिर्स्यो कि बर्थडे बिर्सेर, ए जन्म उत्सव बिर्सेर छैन नि
ए
हामी यो हर्का पनि हुँदैन, बिस्मत पनि हुँदैन क्या।
होइन। ल हाम्रो जान इजाजत छ बाबा, जाऊँ लु त। हस् बाई, हस् ल
ल बाई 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 बाई।
कहाँ जाने?
घर नि।
ए
ल है साथीहरू, बाबा चाहिँ सुँगुरलाई चारो।
टिका त घोल लाने भनेर।
आमामामामा मम्मीलाई फेरि ल यहाँ आउनु मम्मी। यहाँ हेर्नु है साथीहरू, कोसिलीहरू यहाँ, ए कोसिलीहरू त्यहाँ हेर्नु, साग सब्जी फलफुल।
कोसेलीहरू यस्तै हो।
यहाँ मम्मी हेर्नु न, योचोटि त ऊ सब्जीहरू पनि भयो होइन, अनि फलफुल पनि भयो होइन, अनि यहाँनिर ऊ के अरे सबै के ल छ नि। लु डेडी, यो चाहिँ मम्मीले तपाईँलाई लगेर दिनु सम्धीलाई, मेरो सम्धीलाई। उहाँ परेड खेल्दा खेल्दा तपाईँको जिउ दुखेर हैरान भएको होला, बुढो हड्डी लगेर सुप खानु अरे, लु के के तिते बनाएर खानु अरे।
लु धन्यवाद है आफ्नो सम्झिने साहबलाई।
साथीहरू हामी चाहिँ घर आएर पनि खानासाना पकाइवरी पनि अब मेरो चाहिँ सुत्ने टाइम होइन, पुकुलाई सुताएँ, अब मेरो एडिटहरू गर्ने टाइम हुन्छ साथीहरू। अनि गाइज तपाईँहरू साँच्चीकै यो भिडियो हेरेर तपाईँहरू यहाँसम्म आउँदाखेरि चाहिँ हजुरहरूलाई पनि पक्कै पनि त्यो लागेको होला मनमा। मलाई यति खल्लो लागेको छ नि साथीहरू, यस्तो ला भन्ने कस्तो त्यो अब यस्तो बाबाको बर्थडेहरू चाहिँ अब लाइक सेलिब्रेसन नै गर्नुपर्छ, बर्थडेहरू नै मनाउनुपर्छ भन्ने होइन। अब एटलिस्ट सम्झिनौँ क्या कसैले पनि, कस्तो नराम्रो लागेको जस्तो भयो क्या होइन। अनि कहिलेकाहीँ अब जिन्दगीमा यस्तै हुँदो रहेछ। अब मलाई आजको दिनैभरि त्यही यही मात्रै भइरहेछ होइन। सो त्यही हो साथीहरू, हजुरहरूलाई पनि साँच्चीकै त्यस्तै लाग्यो होला। हेर मम्मीको बर्थडे त्यस्तो मजाले मनायो, मम्मीको मात्रै नभएर सासू मम्मीको पनि त्यस्तो मजाले मनाइरहेछ। हेर बाबाको चाहिँ भन्ने हजुरहरूलाई साँच्चीकै लाग्यो होला। त्यो के भन्ने, अब यो दिमागैले कामै नगरेपछि अब के नै लाग्छ भन्नु त साथीहरू। अब थाहा थियो बाबाको यति गते भनेर थाहा थियो होइन। अब मलाई न गते थाहा हुन्छ, न बार थाहा हुन्छ, न के हुन्छ होइन। अनि यस्तै भइरहेछ साथीहरू, यस्तै नै भयो। अब म केही नै गर्न सकिएन, अब मैले के भन्नु, लु यस्तै भयो साथीहरू। म लज्जित महसुस गर्दै अनि बाबाले चाहिँ त्यस्तो बाबा अब बाबाले त ए भनेर भन्नुहुन्छ, तैपनि आफैलाई चाहिँ त्यो फिल भएको होइन। सो कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ भन्दै आजको मेरो भ्लग चाहिँ साथीहरू म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले चाहिँ हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि आशा गर्दछु हाम्रो सम्पूर्ण युट्युब फ्यामिलीहरू मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशाको साथमा बाई बाई मेरो YouTube family, I love you lots of माया है त, धेरै धेरै माया।